मन्त्रीजी, चिन्नु भएन? मलाई बिर्सनु भयो कि क्या हो? म मात्र चुनावको बेलामा याद आउँछु तपाईँलाई, होइन? त्यो पनि पैसाको लागि।
ओहो, यहाँ त रमाइलो पो रहेछ त। आम्मा, के भिडन्त चलिरहेछ है के हो? ओ भाइ, खै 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 त। ओहो, आम्मा, ल।
पचार भाइ पचार।
ए दामी रहेछ।
पटक पटक।
कोही है माइक है पहलवान से लड़े वाला।
भिड
हाँ के गाड़ी में दम।
के हो राई
च्यालेन्ज हो यो त। के हो त यार?
आज बिहान एक्सर्साइज नगरेको जिउ सेलाइरहेको छ, ततौ कि क्या हो केटा हो?
ओइ भिडै गोरे।
ल ल ल ल भिड गोरे, ल ल राईले भनिसक्यो ल।
निकाल सार के, निकाल दा, निकाल निकाल, तेल निकाल के देखा।
ल ल ल ल ल
ल है गोरे, ल है।
जिउमा समात्न, जिउमा जिउमा, जिउमा समात्न।
हे परिया, हार नहीं तो गोली मार दे।
सर बहुत इन्टेलिजेन्ट हुनुहुन्छ।
हो र, म सानैदेखि ट्यालेन्ट मान्छे हो नि। सानो बेलामा पढे, अहिलेसम्म त बिर्सिया छैन। सुन है, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ, यो सानो मुटुमा विशाल देश छ। देखिस्, म एकदम ट्यालेन्ट मान्छे हो नि।
माछा मासु नखाएको पनि कति भइसक्यो, छोराको स्कुलमा फी तिरेको छैन, अरू पुलिसहरूले त टन्नका मारेर ससुराले ल्याउँछ त, खै त मलाई चाहिँ ल्याएको।
ओइ हिँड। आजको सही मुर्गा यही हो। ओइ नाम के हो तेरो?
ज्ञानबहादुर।
अलि नजिक आएर भन्।
ज्ञानबहादुर, ज्ञानबहादुर।
अलि नजिक आ।
ज्ञानबहादुर हो।
यसले जाँड खाए जस्तो छ, साले जाँड खाएर गाडी चलाउने, अब त मापसीमा परिस्।
आफू त मतवालीको छोरो पर्यो, बिहान एक पटका जाँड दिने अनि ट्र्याक्टर जोड्न जाने।
ए त्यसो भए त मापसीमा मात्र होइन, मधेसीमा पनि पर्यो यो।
म मधेसी होइन सर, म त माझी हो नि त।
मधेसी भनेको मतलब मदिरा पान दिउँसै सेवन। हेर अब त डबल जरिमानामा परिस्, खुरुक्क 2000 झिक त। म भनेको कानुनको एकदमै पालना गर्ने मान्छे हो। जसले कानुन तोड्छ नि त्यसलाई म यो सुर्ती मार जस्तो मारिदिन्छु अनि पड्काउँछु पनि। प्वाट प्वाट। के कसो केटा हो?
हो नि सर।
यो कुरा ठिक हो। त्यो पैसा दिनुपर्ने हो र?
दिनै पर्यो नि।
अब यसो गरौँ न सर, आलु खेती गरेर आलु सालु बेचेर अनि त्यहाँपछि 200 दिउँला नि त सर।
के को 200? 2000, 2000 होइन भने तेरो लाइसेन्स म यहीँ पल पारिदिन्छु।
पल पार्नलाई त सर लाइसेन्स पनि त हुनु पऱ्यो नि सर।
हँ, लाइसेन्स पनि छैन रे, दरै पार्टी पो फेला पऱ्यो त यार। अब त 3000।
सर, यो हात हतियारको केसमा रङ्गे हात पक्राउ परेको हो। योसम्म 4 पटक परिसक्यो। साला पटकै हो यो।
छुट्छ चाहिँ कसरी?
के गर्नु सर, नेताहरूको फोन आउँछ, एक रात पनि बस्न दिँदैन। सायद अहिले पनि यसलाई छुटाउन आउँदै होला।
त्यसो भए छुटाउन आउने नेतालाई पनि भेटौँला नि त। जाउँ।
इन्सपेक्टर साहब, हाम्रो कार्यकर्तालाई तपाईँले थुन्नु भएछ। यथाशीघ्र उसलाई छोडिदिनु होला, ऊ निर्दोष छ।
रङ्गे हात हतियारसहित पकडाको अपराधी तपाईँको कार्यकर्ता हो? कस्तो कार्यकर्ता बनाउनुहुन्छ तपाईँहरू?
ओहो, उसको साथमा खालि हात हतियार मात्र भेट्नुभयो, गाँजा चरेस सोरेस केही भेट्नु भएन? तपाईँ हामीमाथि किन यत्रो हस्तक्षेप गर्नुहुँदैछ? अरू कार्यकर्तामाथि पनि गाँजा भाङ धतुरो के के छ हालेर समातेर हालिदिनुहोस् भित्र।
हामीले राजनीतिमाथि हस्तक्षेप गर्न खोजेको होइन, हामी सुरक्षाको लागि हौँ। हात हतियारसहित रङ्गे हात पक्राएको अपराधीलाई तपाईँहरू आउने साथै हामी छोड्दैनौँ। अपराधीलाई छुटाउन आउने अपराधी नै हो। गोरे, नेताजीलाई हाल्दे त खोरमा।
भारत सरकार डरो छ नि नेताजीको।
ए हातमा तेरो जागिर खानु नपरोस्।
उहाँसँग धेरै कुरा गर्नुपर्ने छ राजनीतिको। जबसम्म म फर्केर आउँदिनँ कसैको फोन उठाउने होइन र छोड्ने पनि होइन।
मलाई थुनेर त देखाउनुहोस्, मैले पनि के के गर्छु। भोलि मेरो कार्यकर्ता यहाँ आएर के के गर्छन्। ओहो, भोलि म तराई बन्द गरिदिन्छु।
नेताजीलाई खोरमा राम्रो व्यवस्था गर्नु।